अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै। नेपालको यो एउटा पहिलो प्राथमिकतामा यो स्टेडियम छ। अब धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्ने छ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढाउँ।